तपाईँ म जस्तै करोडौँ मान्छेहरू यो संसारमा आउँछ जान्छ। यसभित्रबाट कोही यस्तो पात्र हुन्छ जो त्यो संसारलाई चिरेर निस्किन्छ र आफ्नो इतिहास लेख्न तम्सिन्छ र अन्तिममा उसले इतिहास लेखेरै जान्छ। अर्थात् जल्दा बल्दा घटना र समग्र नेपालीको लागि दुःखद समाचार हो उहाँको बारेमा, जसले सानो समयमा गरेको थुप्रै प्रयासहरू सफल बनाए। निर्मल पूर्जा अर्थात् निम्स दाई। निर्मल पूर्जाको कुरा गर्नु पर्दाखेरि उहाँ म्याग्दी जिल्लामा जन्मेको र म्याग्दी जिल्लामा जन्मिसके पश्चात पनि उहाँको शिक्षा दीक्षा चितवन जिल्लामा भयो र चितवन जिल्लामा शिक्षा दीक्षा भए पश्चात उहाँ चाहिँ लाउरेमा भिर्नुभयो र लाउरेमा भिरिसकेपछि ब्रिटिसमा त्यहाँ गएर राम्रो ठाउँमा हाई प्रोफाइलको ठाउँमा आफ्नो मेहनतले काम गर्न पाउनुभयो। काम पाउनुको साटो के गर्नुभयो भने त्यहाँ उसलाई एउटा कतै न कतै एउटा इच्छा जाग्यो, यत्रो मैले कमाइरहेको छु, सबै काम गरिरहेको छु, अलिकति फरक काम गरौँ न त। कहाँको हो कसैले उसलाई सोद्धाखेरि भन्थ्यो म नेपालको। तैँले हिमाल चढेछस्, हिउँ देखेछस् भन्ने कुरा गर्थ्यो कि। ओहो, मैले साँच्चै देखेको छैन कि, मेरै वरपरको हाम्रै देशको किन नगर्ने भन्ने कुरा सोच आयो कि। अनि यो सोचले गर्दाखेरि उहाँ चाहिँ आफ्नै लगानीमा पहिलोचोटि तम्सिएर हिमाल आरोहण गर्नुभयो र पहिलो एभरेस्ट यात्रा एकदम निकै सरल र सहज भयो। त्यसपछि उहाँले निरन्तर अरू थुप्रै आरोहण गरे। म उहाँको बारेमा एउटा सानो कुराहरू के निष्कर्ष लेखेको छु, त्यो पढेर सुनाउँछु, तपाईँहरू भन्नुहोला कस्तो लाग्यो भन्नु। निर्मल पूर्जाको जीवनी जीवनी मात्रै होइन, त्यो यात्रा हो, एक सफल यात्रीको यात्रा हो। पर्वतारोही एक मात्र होइनन्, यो दृढ इच्छा शक्ति र अथक परिश्रमको अनुशासन, नेतृत्व, मानव सेवा अनुपम उदाहरण हो। नेपालको म्याग्दी जिल्लामा सामान्य परिवारमा जन्मिएको उनले आफ्नो प्रतिभा, आत्मविश्वास, निरन्तर सङ्घर्षका माध्यमबाट विश्व पर्वतारोही समुदायमा पुर्याइरहे। उसले आफ्नो इतिहास अमिट छोडेर गएका छन् हामी बीचबाट। आर्थिक सामान्य भए पनि पारिवारिक पृष्ठभूमि, अनेकौँ चुनौतीहरूका साथ बहुचर्चित प्लेटफर्म अर्थात् नेटफ्लिक्समा उहाँको बारेमा थुप्रै कुराहरू भएका छन्। हुर्किएका निर्मल पूर्जा कठिनाइलाई कहिले कमजोरीका रूपमा ठानेनन्, बरु प्रत्येक चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरे। विश्वका उत्कृष्ट पर्वतारोही मध्येमा एक हुन पाए, अर्थात् सफल हुन पाए। तपाईँलाई थाहा छ, एडमन्ड हिलारी जुन पहिलोचोटि पाइला टेकेर विश्व कीर्तिमान स्थापना गरेको थियो, त्यस्तै ठाउँमा अहिले नेपालको निर्मल पूर्जा विश्वको 8वटा सगरमाथा 6 महिनाभित्र पुरा गर्ने विश्वकै पहिलो व्यक्ति हो त्यो, अरू कोही होइन। त्यसैले सल्युट गर्नुपर्छ उहाँको योगदान, कदर, जोस, जुनुन, ऊर्जा, उमङ्ग यस्तो हुनुपर्छ, भिड्नुपर्छ आफ्नो काम र व्यवहारमा निरन्तर। उनको जीवनीले एउटा महत्त्वपूर्ण सत्यता स्थापित गरेको छ। मानिसको सफलता आधार जन्म, धन वा सामाजिक हैसियतले होइन, बरु उसको सोच, आत्मविश्वास, निरन्तर अभ्यास, लक्ष्यप्रतिको समर्पण हो। यही कारणले गर्दा उनले विश्वका 8000 मिटरभन्दा माथिका अग्ला सबै 14वटा हिमाल केवल 6 महिनाभित्र पुरा गरिसके, आरोहण गरिसके, दिनमा पुरा गरिसके। असम्भव मानिने कुरा कार्यलाई सम्भव बनाएर छोडे। यो उपलब्धि केवल विश्व कीर्तिमान मात्र, विश्वको कीर्तिमान मात्र कायम रहेन, मानव क्षमता सीमालाई नै नयाँ ढङ्गले परिभाषित गरिदियो। जोस ऊर्जालाई हेर्नुहोस् त कस्तो रहेछ। यसबाट स्पष्ट हुन्छ कि सही योजना, वैज्ञानिक तरिका, अनुशासन, अटल आत्मविश्वासका साथ कार्य गरेमा मानिसले आफ्नो कल्पनाभन्दा ठुलो ठुलो सफलताहरू प्राप्त गर्न सक्छ। निर्मल पूर्जाको केवल अर्को महत्त्वपूर्ण विशेषता उनको मानवीय भावना। पर्वतारोहणका क्रममा उनले धेरै पटक आफ्नै व्यक्तिगत लक्ष्यभन्दा मानव जीवनलाई प्राथमिकतामा दिए। कठिन परिस्थिति परेको बेला पर्वतारोहीको उद्धार समेत गरे। उनले आफ्नो समय, शक्ति, व्यक्ति जोखिमको समेत प्रवाह नगरेर यसले उनी केवल कीर्तिमान बनाउने पर्वतारोही मात्र होइन, नभई संवेदनशील, जिम्मेवार, मानवप्रति समर्पित व्यक्तिको रूपमा पनि प्रमाणित भएको छ। वास्तवमा कुनै पनि महान व्यक्ति पहिचान केवल उसको उपलब्धिबाट मात्र होइन, सङ्कटका बेला अरूप्रति देखाउने सहानुभूति, सहयोग, जिम्मेवारीबाट हुन्छ। निर्मल पूर्जा आफ्नो व्यवहारबाट यही मूल्यलाई जीवन्त रूपमा एउटा अमिट छाप छोडेको छ। उनले अनुशासन, धैर्यता र जोखिम व्यवस्थापन, कठिन परिस्थितिमा सही निर्णय लिन सक्ने क्षमतालाई विकास गरेको छ, प्रदान गर्यो। यही अनुभवले हिमालको चरम प्रतिकूल वातावरणमा समेत उनलाई सफलतापूर्वक निर्णय लिन सक्षम बनायो। यसले देखाउँछ कि जीवनमा प्रत्येक अनुभव भविष्यका लागि आधार बन्न सक्छ। निर्मल पूर्जा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा नयाँ पहिचान दिलाउने कार्य गरेको छ। लामो समय विदेशको पर्वतारोही मात्र चर्चामा आउने क्षेत्रमा उनले नेपाली पर्वतारोहीहरूको एउटा क्षमता र साहसको रूपमा स्थापित गरिदियो। नेतृत्व र व्यावसायिकतालाई विश्वसामी स्थापित गरे। केटु हिमालको पहिलो सफल शीतकालीन आरोहणमा नेपाली टोलीको नेतृत्व भूमिकाले नेपालको गौरवलाई नयाँ उचाइमा पुर्यायो। यस उपलब्धिले विश्व सामु नेपाली पर्वतारोहीहरूको केवल सहयोगी होइनन्, विश्वकै उत्कृष्ट नेतृत्व गर्न सक्ने क्षमता व्यक्तित्वमा छ भन्ने कुराको पनि एउटा ज्ञान सर्व संसार समक्ष सम्प्रेषण गरियो। उनको जीवनको नेतृत्व वास्तविक अर्थ पनि स्पष्ट पारेको छ। नेतृत्व भनेको केवल अरूलाई निर्देशन दिनु होइन, कठिन परिस्थितिमा टोलीलाई उभ्याउनु, सबैभन्दा साथमा लिएर अगाडि बढ्नु, चुनौतीलाई अवसरमा बदल्नु, सामूहिक सफलतालाई व्यक्तिगत सफलताभन्दा माथि राख्नु। निर्मल पूर्जाले आफ्ना प्रत्येक अभियानमा टोली भावनालाई विश्वास, पारदर्शिता र आपसी सहयोगलाई प्राथमिकता दिएका छन्। यही कारणले उनी सफल पर्वतारोही मात्र नभए प्रभावशाली नेतृत्व रूपमा पनि चिनिन्छ। निर्मल पूर्जाको युवा पुस्तालाई विशेष प्रेरणाको रूपमा लिन सकिन्छ। आज धेरै युवाहरू सीमित स्रोत साधन, असफलता वा आर्थिक कठिनाइका कारण आफ्ना आफ्ना सपनाहरू त्याग्ने अवस्थामा पुग्छन्। तर निर्मल पूर्जाले जीवन जिउने सिकाउँछ कि वास्तविक सफलता बाह्य सुविधाबाट होइन, आन्तरिक दृढता प्राप्त हुन्छ। ठुलो सपना देख्ने साहस, निरन्तर अभ्यास, कठिन परिश्रम र सकारात्मक सोचले कुनै पनि व्यक्तिलाई असाधारण उचाइमा पुर्याउन सक्छ। त्यसैले उनले जीवन नेपाली युवाका लागि प्रेरणाको अमूल्य स्रोत बनेको छ। यसैका साथै उनले हिमालका संरक्षण, वातावरणीय सन्तुलन तथा जिम्मेवार पर्वतारोहीको रूपमा आवश्यकताभन्दा माथि निडरतामा, निरन्तरतामा जोड दिएका छन्। हिमालहरू अहिले पग्लिरहेका छन्। विश्व सामु उहाँले यसको बारेमा चिन्ता र सजग हुन सबैलाई आग्रह समेत गरेको छन्। पर्यटन वा आर्थिक आय स्रोत मात्र नभई प्रकृति सम्पदा, संस्कृति, पहिचान, भावी पुस्ताको समक्ष सम्पत्ति हुनु सन्देश उनले विश्व सामु दिएका छन्। जलवायु परिवर्तन, हिम नदी पग्लिने समस्या, हिमालको बढ्दो प्रदूषितले चिन्ताले पर्वतारोहणलाई केवल साहसिक खेल नभई वातावरणीय जिम्मेवारीसँग जोडिएको छ। निर्मल पूर्जा व्यक्तिको विशिष्ट योजना अर्को पक्ष विनम्रता हो। विश्वव्यापी प्रसिद्धि प्राप्त गरेपछि उनले आफ्नो सफलता केवल व्यक्तिमा उपलब्धि नभई सम्पूर्ण नेपाली पर्वतारोहीमा, शेर्पा समुदायमा, आफ्नो टोली, परिवार, राष्ट्रको साझा गौरव भएको बताउने गरेको छ। सफलतापछि आफ्नो जरा र अमूल्य बिर्सदैन भन्ने तथ्य निर्मल पूर्जाको जीवनीबाट स्पष्ट देखाउँछ। निर्मल पूर्जाको जीवन सङ्घर्ष, साहस, आत्मविश्वास र नेतृत्व, राष्ट्रप्रेम, मानवता उत्कृष्ट अनुपम उदाहरण हो। उनले आफ्ना कर्मद्वारा प्रमाणित गरेका छन् कि असम्भव भन्ने शब्द शब्दकोशमा छैन, सीमित सोच र परिणाम हो। यदि लक्ष्य स्पष्ट छ, मेहनत निरन्तर छ, सोच सकारात्मक छ र आत्मविश्वास अटल छ भने संसारकै कठिनाई लक्ष्य पनि प्राप्त गर्न सकिन्छ। उनले नेपालको नाम विश्वमा चिनाउने मात्र होइन, नेपालीहरूको क्षमता, इमान्दारिता, नेतृत्वलाई अन्तर्राष्ट्रिय समुदाय समक्ष उच्च स्थान दिलाउन सफल भएका छन्। त्यसैले निर्मल पूर्जाको जीवनगाथा आज नयाँ पुस्ताको लागि प्रेरणा मात्रै होइन, भावी पुस्ताका लागि पनि प्रेरणाको अमूल्य सम्पत्ति हो। उनका विचार, कार्यशैली, सङ्घर्ष, उपलब्धि प्रत्येक व्यक्तिलाई आफ्नो जीवनमा ठुलो सपना देख्न, चुनौतीसँग नडराउन, निरन्तर प्रयास गर्न र समाज र राष्ट्रप्रति जिम्मेवार बन्न प्रेरणा प्रदान गर्छ। वास्तवमा निर्मल पूर्जा एक सफल पर्वतारोही भन्दा धेरै माथि उठेर साहस, समर्पण र राष्ट्रिय गौरव जीवित रूपमा प्रकृतिका रूपमा स्थापित छन्। यही कारणले उनको नाम विश्व सामु पर्वतारोहीको इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। आज उनको प्रेरणादायी जीवन र साहसको सदैव आत्मादेखि सम्मान गर्नै पर्छ। आज उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि नेपालको समक्ष उहाँले दिएको योगदान, सानो घरमा उसको सानो बच्चा टुहुरो भएका छन् र राष्ट्रको नाममा, संसारको नाममा एउटा ठुलो आत्मसाहस, इमान्दारिता र दृढता दिएको छ। नेपाल सरकारसँग यही एउटा आग्रह छ कि उहाँको नाममा एक दिन शोकविदा, यति उच्च कार्य गरेको हुनाले शोकविदा होइन भने देशको आधा झन्डा झुकाउनु अनिवार्य छ जुन दिन उहाँको अन्त्येष्टि गरिन्छ। जय होस्, सबैको राम्रो होस्, राम्रो सोच्नुहोस्, अगाडि बढ्नुहोस्। जिन्दगीमा काम गरियो र सोच राम्रो छ भने हामी अवश्य एक दिन सफल भइन्छ। जय होस्, सबैको जय होस्। जय नेपाल।